नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। निजामती कर्मचारी विधेयकमा समावेश बहुचर्चित कुलिङ पिरियडको व्यवस्थामाथि भएको छेडखानीको विषय थप पेचिलो बन्दै गएको छ। समितिबाट सर्वसम्मतिले पारित यो विधेयकबाट मुख्य विषय नै हट्ने गरी भएको चलखेलमाथि अनुसन्धान चलिरहेकै समयमा एकाएक एमाले सांसदहरू यसको विपक्षमा देखिएपछि नयाँ तरंगसँगै थप पेचिलो उन्मुख बन्दै गएको हो। सुरुवातबाटै निकै पेचिलो बनेको यो विषय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले लामो छलफलपछि सहमति जुटाएर सर्वसम्मतिले पारित गर्दै प्रतिनिधि सभामा पुर्याएको थियो। तर त्यहाँबाट एकाएक विधेयकमा कुलिङ पिरियड नै नरहने गरी नयाँ शब्दावली र बुँदा थपेर पारित भएपछि यो विषयले तरंग ल्याएको थियो। त्यसपछि यस विषयमा अनुसन्धान गर्न सरकारले नेपाली कंग्रेसका सांसद जीवन परियारको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो, जुन समितिले पाएको 21 दिने समयावधि आज सकिएको छ। तर यसअघि नै थप 7 दिनको म्याद पाइसकेको समितिले अहिले सोही अनुसार काम तीव्र पारेको बताउँछ। अवकाश प्राप्त सरकारी कर्मचारीलाई कुलिङ पिरियडमा 2 वर्ष अवधि राख्ने सहमति भएपछि उक्त व्यवस्था विधेयकबाटै हटाउन सुरुदेखि नै मुख्य सचिवदेखि सचिव लगायतका उच्च पदका सरकारी कर्मचारीहरूले सरकारलाई चर्को दबाव दिँदै आएका थिए। तर पनि समितिमा जुटेको सहमति अनुसार नै उक्त व्यवस्था समेटेर सदनमा विधेयक पेश भए पनि संसदबाट पारित गर्ने क्रममा एकाएक कुलिङ पिरियड नहुने शब्दावली सहितको विधेयक पारित गरिएको थियो। यसरी समितिबाट पारित भएको विधेयकमा संसदमा फरक बाहेक भन्ने शब्द घुसाएर विधेयकमा किर्ते गरी विधेयक नै तलमाथि पर्ने गरी बुँदा नै तलमाथि पारेर पास गराइएपछि समितिसँगै सत्ता र प्रतिपक्षी दुवैतर्फका दलहरू सशंकित र अचम्मितसँगै आक्रोशित पनि बनेका थिए। आफूहरूले नै थाहा नपाउने गरी विधेयकमाथि बदमासी भएपछि संसद, समिति, सभामुख र सिंगो व्यवस्थापिकामाथि नै प्रश्न उठाएको भन्दै उक्त चलखेलको विरोध भएको थियो भने प्रतिनिधि सभाबाट पारित भए पनि राष्ट्रिय सभामा उक्त विधेयकलाई संशोधन गरी कुलिङ पिरियड समावेश गरेर मात्रै अघि बढाउन सांसदहरूले पनि दबाब दिँदै आएका थिए। तर यतिबेला उक्त विधेयक राष्ट्रिय सभामा पुगेपछि सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका सांसदहरू नै विपक्षमा अर्थात् निजामती सेवामा कुलिङ पिरियड लागू गर्ने प्रावधान नराखिकनै ऐन बनाउनु पर्ने प्रस्ताव दर्ता गरेपछि यो विषयले नयाँ मोड लिएको छ। गत हप्ता राष्ट्रिय सभामा एमालेका 5 सांसदहरू गोपाल भट्टराई, सोनाम गोल्जेन शेर्पा, इन्दिरा देवी गौतम, रुक्मिणी कोइराला, सुमित्रा बीसीले कुलिङ पिरियडको विपक्षमा संशोधन हालेपछि एमालेमाथि गम्भीर प्रश्न मात्रै उठेको छैन, चलखेल नै एमाले गरेको भन्ने गम्भीर आरोप समेत लागेको छ। यसमा विपक्षी दलहरूले पनि एमाले माथि नै आशंका रहेको भन्दै संसदीय छानबिन समितिलाई अनुसन्धानको सुई एमालेतर्फ मोड्न र एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि अनुसन्धान गर्न माग गरेका छन् भने सत्तारूढ कंग्रेस पनि सशंकित देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलिङ पिरियड 2 वर्ष राख्ने निर्णय सर्वसम्मत भए पनि अहिले एमाले राष्ट्रिय सभामा राख्नुहुन्न भन्ने पक्षमा संशोधन प्रस्ताव राखेपछि यसमा षड्यन्त्र गर्ने पनि उही रहेछ भन्ने पुष्टि भएकाले यसको जिम्मेवारी पनि प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने बताउनुहुन्छ। बिरालोले अन्तिममा म्याउ गरी छाड्छ भने जस्तै एमाले पनि म्याउ गरिहालेकोले अहिले सुरुमै शंकाको सुई प्रधानमन्त्रीतिर सोझिए पनि ठोस रूपमा भन्ने आधार नरहेको, तर अहिले भने एमाले र नेतृत्वकै नियतले यो गतिविधि भएकाले छानबिनको दायरामा प्रधानमन्त्री तानिनु पर्ने प्रचण्डले जिकिर समेत गर्नुभयो।
संघीय निजामती ऐन कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको हो, तर अहिले सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा पहिला भन्दा त सबैले संशोधन राख्ने 2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुन्न भनेर लास्टमा गएपछि चिज के रहेछ भन्ने कुरा बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो, उसको नै रहेछ नियत यसका विरुद्ध षड्यन्त्र गर्ने। त्यसकारण यसको निम्ति जिम्मेवारी प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ। शंकाको सुई त पहिला पनि प्रधानमन्त्रीतिर सोझिएकै थियो, तर ठोस रूपमा भन्ने आधार थिएन। अहिले एमालेका सांसदहरूले गरेको गतिविधिबाट र संशोधनबाट यो एमाले पार्टी र त्यसको नेतृत्वको नियतकै कारणले भएको हो। त्यसकारण छानबिनको दायरामा प्रधानमन्त्री स्वयं पनि पारिनुपर्छ।
यस्तै अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विनिता कठायतले पनि सरकारी कर्मचारीका लागि कुलिङ पिरियड चाहिँदैन भनेर एमाले मात्रै भन्नुको कारणबारे प्रश्न गर्नुभयो। अहिले केही आसेपासेलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको आरोप लगाउँदै उहाँले जनताले नजिकबाट हेरिरहेकाले यसमा होस पुर्याउन चेतावनी दिनुभयो।
यो देशका संवैधानिक निकायहरू ठूला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्।
कुलिङ पिरियडमाथि भएको छेडखानी र बदमासीले सत्तारूढ मुख्य घटक नेपाली कंग्रेस पनि सशंकित देखिन्छ। कुलिङ पिरियडमा सहमति हुनासाथ कर्मचारीहरूले दलहरूलाई दबाब दिए पनि पछि समितिमा पनि दलहरूको प्रभाव पर्ने आशंकाकै बीच कंग्रेस सांसद रामहरि खतिवड़ाकै नेतृत्वमा रहेको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत रूपमा सहमति जुटाएर सदनमा पुर्याएको उक्त विधेयकमाथि एकाएक चलखेल भएपछि कंग्रेस प्रधानमन्त्री र एमालेसँग चिडिएको देखिन्छ। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुलिङ पिरियडबारे अब कंग्रेसले सम्झौता कुनै पनि हालतमा नगर्ने चेतावनी दिनुभयो। गठबन्धन सरकार भएकाले प्रधानमन्त्रीले कुनै पनि निर्णय एकलौटी लाद्न नहुने र गठबन्धन सन्तुलित हुनुपर्ने बताउँदै उहाँले संसदीय समितिबाट सर्वसम्मत भएको कुलिङ पिरियडका विषयमा कंग्रेस अडिग रहेको र कम्प्रोमाइज गर्न नसक्ने जिकिर गर्नुभयो।
यसमा चाहिँ नेपाली कांग्रेसको जायज दृष्टिकोण छ, नचाहिने कुरा नेपाली कांग्रेस राख्दै राख्दैन। यसै पनि उदार पार्टी हो, त्यसलाई चाहिँ ठिक ढंगले सम्बोधन गर्नको लागि म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। यहाँबाट कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्यो, त्यसमा नेपाली कांग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनै पर्छ।
शंकाको सुई एमालेतिर मोडिएपछि यति बेला एमालेलाई भने आरोप थेग्न हम्मे हम्मे परेको देखिन्छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले कुलिङ पिरियड लागू गर्नुपर्छ भन्ने पक्षमा एमाले भएर नै प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको र त्यहाँका सांसदहरूले संशोधन हाल्न पाउने आफ्नो अधिकार प्रयोग गरेको तर्क गर्नुहुन्छ। विपक्षी र प्रचण्डले एमाले माथि अनावश्यक आरोप लगाएको भन्दै उहाँले प्रतिवाद समेत गर्नुभयो।
यो कुलिङ पिरियडका विषयमा प्रष्ट ढङ्गबाट नेकपा एमालेका सांसदहरूले संशोधन राख्नुभएको छ। यसलाई कुलिङ पिरियड कायम गर्नुपर्छ, राख्नुपर्छ। प्रतिनिधि सभामा सिङ्गो हाम्रो पार्टीका 79 सांसदहरूले यसलाई चाहिँ समर्थन गरेर पारित गरेर पठाउनु भएको छ। यसको अर्थ प्रतिनिधि सभामा एमाले संशोधन सहित पारित गरेर पठाएको हो। विधेयकमा राष्ट्रिय सभामा भएका एमाले समर्थित सांसदहरूले संशोधनै राख्न हुँदैन भन्ने होइन। के सुझाव दिनुहुन्छ, के छलफल हुन्छ, त्यो छलफलमा मन्त्रीको पनि सहभागिता हुन्छ, त्यो समय बाँकी नै छ। त्यसकारण प्रोसेसमा काङ्ग्रेसले के राख्छ, एमाले के राख्छ, माओवादीले के राख्छ भन्दा पनि संसदमा चाहिँ रहेका सांसदहरूले कसरी काम गरिरहेका छन् विधायकी ढङ्गबाट, ऊ स्वयं त्यसको जवाफदेही हुन्छ। त्यो विश्वव्यापी संसदीय प्रचलन हो, हामी कहाँ पनि त्यो छ। यसलाई कमजोर बनाउने माओवादीको नियत हो यो। उहाँहरू संसदीय व्यवस्थालाई कमजोर बनाउन चाहनुहुन्छ, विधायकी कर्महरूलाई, विधायकी रीत विधिहरूलाई उहाँहरू ध्वस्त बनाउन चाहनुहुन्छ। त्यसैको अभिव्यक्ति हो कमरेड प्रचण्डको हिजोको अभिव्यक्ति।
तर पनि एमाले र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सशंकित बन्दै चिडिएको सत्तारूढ कंग्रेसको आशंका भने अझै कायमै देखिन्छ। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय सभामा कुलिङ अफ पिरियडमाथिको संशोधन फिर्ता नभए कंग्रेस एमालेको गठबन्धनमा दरार आउने चेतावनी दिनुहुन्छ। कुलिङ पिरियड हटाउन एमाले नै प्रयास गरिरहेको आरोप लगाउँदै उहाँले संशोधन फिर्ता नलिए गठबन्धनमा समस्या आउने र यसले ठूलो दुर्घटना निम्त्याउने चेतावनी पनि दिनुभयो।
राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बीचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
समितिमै सर्वसम्मतिबाट सहमति गरेर सदनमा पुर्याइएको विधेयक यसरी रातारात वा दिन दहाडे अस्वाभाविक रूपमा चलखेल भई प्रावधान नै तलमाथि पर्ने गरी हेरफेर हुनु गम्भीर विषय हो। त्यसमाथि एकाएक सरकारको नेतृत्व गरिरहेको दल र स्वयं प्रधानमन्त्रीमाथि नै प्रश्न उठाइनु अर्को गम्भीर कुरा हो। यसरी घटना नयाँ मोड उन्मुख देखिएपछि र विपक्षी दलबाट पनि यस प्रकारको आरोप र दबाव आएपछि छानबिन समितिले प्रधानमन्त्री ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र विपक्षी दलका नेता प्रचण्डलाई पनि प्रश्न सोध्ने तयारीमा छ। यही साउन 19 गतेसम्मको समय पाएको छानबिन समितिले शीर्ष नेतासँगको छलफलबाट राष्ट्रिय सभालाई सघाउने गरी प्रतिवेदन तयार गर्नेछ। समितिले यो प्रकरणमा संलग्न जो कोहीलाई पनि आवश्यक कानुनी दायरामा ल्याउने गरी निष्पक्ष अनुसन्धान गरी प्रतिवेदन तयार पार्न आवश्यक देखिन्छ।
यो हो नेपाली रेडियो